कार्यक्रमका आज प्रमुख अतिथि जो आउनु भएन, त्यसै गरी विशेष अतिथि आदरणीय दिदी तिरुगा नगरपालिकाका उपमेयर देवी कुमारी चौधरीज्यू, त्यसै गरी तिरुगा नगरपालिकाका कार्यकारीज्यू, त्यसै गरी आदरणीय राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी 16 वडाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, त्यसै गरी वडा सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुहुने सम्पूर्ण प्रतिनिधि तथा प्रमुखज्यूहरू, त्यसै गरी पत्रकारज्यूहरू, त्यसै गरी यस कार्यक्रमलाई अझ सभ्य र भव्य बनाउनका निमित्त उपस्थित हुनुभएका यस हलमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म तिरुवा उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु। खास गरी अघि धेरै कुराहरू हाम्रो मेयर साहबले पनि चाहिँ बोल्ने क्रममा धेरै कुराहरू आइसकेको छ र हाम्रो कार्यकारी सरले पनि जोडिसक्नु भएको छ र सँगसँगै हाम्रो पत्रकार महासङ्घको उपाध्यक्षज्यूले पनि जोडिसक्नु भएको छ। खास गरी यो करको विषयमा अलिकति कर चाहिँ बढाएको, स्थानीय तहले कर बढाएको भनेर जुन एउटा हावा चलेको छ, वास्तवमा यो उदयपुरमा पनि बढाएको छ भन्ने विषयमा अघि चाहिँ कुराहरू जोडी पनि सकेको छ। मलाई लाग्छ यो चाहिँ स्थानीय तहले कर बढाउने विषयमा त्यो राजस्व परामर्शको मिटिङमा मेरो पनि उपस्थिति रहेको हुनाले गर्दाखेरि मलाई लाग्छ यो उदयपुरमा चाहिँ यति धेरै जुन अरूको अनुपातमा जसरी कर बढाएको छ भन्ने एउटा चाहिँ हुइमाएको छ, त्यो हिसाबले मलाई लाग्छ यो उदयपुरमा चाहिँ त्यसरी कर बढाइएको छैन भन्ने चाहिँ मलाई लाग्छ। किनभनेदेखि त्यो कर परामर्श समितिको मिटिङमा म आफू पनि उपस्थित भएको हुनाले गर्दाखेरि धेरै साथी व्यवसायी साथीहरूले मसँग कुरा ल्याउनु भयो। धेरै जिल्लाहरूमा चेम्बरले आन्दोलन गरिरहेको छ, यो तिरुगा उद्योग वाणिज्य सङ्घले किन चुप लागेर बसेको छ, यो करको विषयमा किन बोल्दैन भन्दै गर्दाखेरि मैले धेरै साथीहरूलाई स्पष्ट बनाएको थिएँ। किनकि हाम्रो तिरुगा नगरपालिका र उद्योग वाणिज्य सङ्घको एउटा हातेमालो र सहकार्य गरेर अगाडि बढ्ने विषयमा चाहिँ हामी सँगै बसेर करको दायरा अझ कर बढाउने भन्दा पनि करको दायरा बढाएर जानुपर्छ भन्ने विषयमा छलफल हुँदै गर्दाखेरि हामीले मलाई लाग्छ त्यस्तो धेरै चाहिँ प्रत्यक्ष रूपमा व्यवसायीहरूलाई मार पर्ने हिसाबले कर बढाएको छ जस्तो मलाई लाग्दैन। र त्यो हिसाबले गर्दाखेरि पनि म विशेष गरी त्यो बेलामा बस्नुहुने मेयर साहब, उपमेयरज्यू, सम्पूर्ण टिमलाई पनि म विशेष गरी यो तिरुगा उद्योग वाणिज्य सङ्घको पनि त्यो बेलाको कुरा सुन्नै भएकोले गर्दाखेरि म विशेष गरी धन्यवाद पनि दिन चाहन्छु। र वास्तवमा हामीले उदयपुरमा धेरै कुराहरू उठ्दै गर्दाखेरि स्वास्थ्य क्षेत्रमा अघि हाम्रो चाहिँ पत्रकार महासङ्घका उपाध्यक्षज्यूले कुरा उठाइसक्नु भएको छ। मलाई लाग्छ तिरुगा नगरपालिकाले हस्पिटलको विषयमा स्वास्थ्यको क्षेत्रमा एउटा नयाँ चाहिँ अहिले तपाईँको चाहिँ त्यो बायोलोजी ल्याब भनेर जुन अस्ति भर्खरै उद्घाटन भएको छ, म पनि त्यो कार्यक्रममा उपस्थित भएको थिएँ। त्यसले गर्दाखेरि हामीले स्वास्थ्य क्षेत्रमा पनि अलिक बढी लगानी गरेर वास्तवमा हामीलाई एउटा सानोभन्दा सानो चाहिँ बिमारी हुँदा पनि हामीले जिल्लाभन्दा बाहिर जानु परेको अवस्था छ र हस्पिटलको भवन हामीसँग धेरै ठुलो छ। हामीले बुझेका छौँ त्यो हस्पिटलभित्र 50औँ बेडको चाहिँ अहिले हस्पिटल हामीले पाएका छौँ, तर पनि हामीले बाहिरी जिल्लाहरूमा जसरी 15-16वटा बेड भएको हस्पिटलहरूले दिएको सेवा सुविधा जति पनि यहाँको हस्पिटलले दिन नसकेको कारणले गर्दाखेरि त्यो क्षेत्रमा पनि तिरुगा नगरपालिकाको विशेष ध्यानाकर्षण होस् भन्न पनि म आग्रह गर्न चाहन्छु। र बजारमा धेरै किसिमका समस्याहरू आएका छन्। अब यहाँ चाहिँ अहिले भर्खरै चाहिँ हामीले हेऱ्यौँ, मेयरसँग चाहिँ जनतासँग मेयर भनेर चाहिँ जुन 80 चाहिँ लाख रुपियाँ पैसा छुट्याइएको छ र प्रत्यक्ष रूपमा अहिले स्थानीय स्तरमा कसरी व्यवसायीहरू अथवा यहाँका स्थानीय जनताहरूलाई कसरी मार परेको छ भन्ने विषयमा चाहिँ पक्कै पनि यहाँका मेयर साहब, उपमेयरज्यू अथवा चाहिँ स्थानीय जनप्रतिनिधि सबैको चासोको विषय बन्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अहिले गाईघाटकै तपाईँको बजार स्थिति 11 नम्बर वडामा हेर्ने हो भने हामी बजारमा निस्किँदै गर्दाखेरिको हाम्रो समस्याहरूलाई दर्शाउने हो भनेदेखि कति स्थानीय जनप्रतिनिधिले ध्यान दिनु भएको छ छैन त्यो कुरा मलाई थाहा छैन। तर हामी बजारमा निस्किँदै गर्दाखेरि अहिले छाडा चोपाले चाहिँ तपाईँको चोक चोकमा बसेर चाहिँ तपाईँको चाहिँ हामी निस्किन नसक्ने अवस्था भएको छ। हाम्रो चाहिँ आमा दिदी बहिनीहरू बजार सब्जीका झोला बोकेर जाँदै गर्दाखेरि कति बेला कुन साँडे ल्याएर त्यो गाईलाई हानेर चाहिँ त्यहाँ किचाएर मार्ने हो भन्ने अवस्था भएको छ। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि मैले चाहिँ मेयर साहबलाई जानकारी पनि बिचमा गराइसकेको छु। कम्तीमा यस्ता चिजहरूको ध्यानाकर्षण होस्, किनभने हामीले बजारमा हामी वास्तवमा यो व्यवसायीहरूले एउटा स्थानीय स्तरलाई कसरी चाहिँ विकास गर्ने भनेर प्रत्यक्ष रूपमा व्यवसायिक कर तिर्ने व्यवसायी भएको कारणले गर्दाखेरि पनि बजार एरियाभित्रलाई अलिकति बढी ध्यान आकर्षण होस्, किनभने हामीलाई जुन ढङ्गले हामीले कर दिइरहेको छौँ त्यसको सेवा सुविधाहरू पनि यहाँहरूले दिनुपर्छ। बजारमा हामीले चाहिँ पछिल्लो समय चाहिँ धेरै सङ्घर्ष गरेर हामीले बजार क्षेत्रलाई चाहिँ सिसी क्यामेराको निगरानीमा राख्नुपर्छ भनेर सिसी क्यामेरा जडान गरेको छौँ। तर मलाई लाग्छ धेरै चाहिँ अहिले रातिको समयमा चाहिँ वास्तवमा हामीलाई समस्या भएको छ। धेरै सोलरहरू चाहिँ उदयपुरमा भित्रेका छन्, तर ती सोलरहरू जति बजार क्षेत्रमा सोलर लगाउनु पर्ने, जस्तै नाइट भिजन क्यामेराहरूले जसरी क्याच गर्नुपर्ने, जसरी राति भएका विभिन्न मेन चोक चोकमा चाहिँ पसलहरू चोरी भएका छन्, त्यो क्षेत्रहरूमा जुन रातिको समयमा जसरी अँधेरो हुँदाखेरि चोरलाई त्यति नै सहज हुन्छ, त्यस्ता क्षेत्रहरूमा पनि यहाँहरूले अलिकति ध्यान पुर्याउनु हुनेछ भन्ने पनि मैले आशा र विश्वास लिएको छु। र खास गरी यो चाहिँ उदयपुरमा धेरै कुरा चाहिँ हाम्रो मेयर साहबले र उपमेयरज्यूसँगै हुनुहुन्छ, यहाँहरूले ध्यान पुर्याउनु पर्ने चाहिँ मैले देखेको छु। कसरी भनेदेखि आज बिहान मात्रै म एउटा यो सानिमा ब्याङ्कको कार्यक्रममा गएको थिएँ। त्यो सानिमा ब्याङ्क उदयपुरमा आएको मलाई लाग्छ 6 महिनादेखि वर्ष दिन सायद भयो होला। उसले अहिले चाहिँ उसको वर्षमा एकचोटि चाहिँ छात्रावृत्ति दिने चाहिँ दुईजनालाई दिने व्यवस्था गरेको रहेछ। र त्यो चाहिँ आज बोक्सेको दुईजना एकदमै पीडित, जो चाहिँ अहिले पढाइको लागि एकदम पढाइ राम्रो त, तर उसले चाहिँ आफ्नो आर्थिक रूपले पढाइमा पछाडि पर्नुपर्ने स्थिति भएको छ। र त्यस्ता ब्याङ्कहरूले आज चाहिँ तपाईँको दुईजनालाई छात्रावृत्ति दिँदैछ भनेदेखि अरू धेरै ब्याङ्कहरू उदयपुरमा भित्रिएका छन्। यसमा पक्कै पनि चाहिँ हाम्रो मेयर साहबको ध्यान आकर्षण होस्, किनभने यस्ता ब्याङ्कहरूलाई बोलाएर हाम्रो।